खुजुर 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 हुन्छ क्या मलाई पनि 5000 भ्युज अनि ड्याङ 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 200-300 कमेन्ट आयो त ओ गर्नुपर्ने रहेछ यताउति भन्ने हुन्छ। तपाईँहरू पनि माया देखाइदिनुहोस् न गाइस, माया देखाइदिनुहोस्। म अनि ड्याङ्की ड्याङ कुमार भ्लग लिएर आएँ।
तपाईँहरू यता मेरो भ्लगमा भाउजूलाई भाउजूलाई भन्नुहुन्छ, बरु दादालाई प्रेसर दिनु त यो भिडियोमा कमेन्ट हान्छ अनि पो दादाले गर्छ त। मैले त कसरी मिल्दैन नि त, भाउजू आउन मान्नुहुन्न। अनि मैले ए भाउजू आउनु कि आउनु भन्नु मिलेन, दादाले त मिल्यो नि त जसरी पनि।
हेलो एभ्रिवान, गुड मर्निङ। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 10 बजिसकेको छ। घाम यस्तो मस्त लागेको छ कि कुरै नगरौँ घामको। अनि आज मैले फेरि आफ्नै च्यानलको लागि भनेर भिडियो स्टार्ट गरिरहेको छु होइन।
मेरो च्यानलको लागि होइन पो,
भाइले आफ्नो आज भ्लग नहाल्ने दिउँसोको भरे छुट्टै खालको भ्लग मिनी मेलाको हाम्रो चट्ट मधुबन लागेको मेलाको भिडियो बनाएर हाल्ने अरे, ऊ दिउँसो नगर्ने अरे। अनि त्यस कारणले गर्दा आज मैले लगभग 1-1.5 महिना 2 महिना हुन आँटिसकेको छु भ्लग हालेको थिइनँ, किनभने दुईवटा च्यानलमा एउटै खालको भिडियो हाल्दा त कस्तो चल्दैन होला भनेर ट्याक्कसँग मैले भिडियो हालेको थिइनँ। सो आज चाहिँ अब धेरै महिना पनि भयो, हजुरहरूलाई पनि बिर्सिसक्नु होला हिमाल भ्लग भनेर बिर्सिसक्नु होला,
हिमाल भण्डारी छ भनेर बिर्सिसक्नु भयो होला होइन।
हिमाल भण्डारी पनि छ भिडियो बनाउँछ भनेर बिर्सिनु होला भनेर चाहिँ त्यसैको यादको लागि भनेर मैले च्याट्टसँगले आज फेरि एउटा छोटो मिठो घरकै यताउति ट्याक्क टुक्क पारेर भ्लग खिचिरहेको छु। कस्तो हुन्छ के हुन्छ, लङ टाइम पछि खिचेको, बोल्न पनि अलिकति अड्के जस्तो भइरहेछ होइन।
लङ टाइम पछि तेरो च्यानल मेरो च्यानल त डेली भइरहेको छ, तेरो च्यानल मात्रै लङ टाइम।
मेरो च्यानलमा त अलिकति लङ टाइम भयो नि त, लगभग लगभग 2 महिना जति भइसकेको थियो मैले भिडियो सिडियो बनाएको थिइनँ। अलिक पछि 1-1.5 वर्षपछि यो कहीँ अब अलिकति टाढा टाढा गएको बेला यस्तो घुम्न गर्नु यताउति कहीँ बाहिरतिर गयो भने
कहिलेकाहीँ यसो दादाले चाहिँ के हो भने यो मेमोरिजको लागि बनाएको हो क्या, कहिलेकाहीँ पछि हेर्दाखेरि थाहा हुन्छ नि त,
यस्तो हो क्या। मलाई अब यो युट्युबबाट ड्याङ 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 पैसा कमाऊँ भन्ने त्यस्तो सोचले पनि मैले युट्युब गरेको होइन। पछि हेर्दाखेरि अब आफैले हेर्दा भइदियो भने कस्तो बनाउँदो रहेछु मैले। अनि पछि मेरा छोराछोरीले पनि ओहो my God, बाहुले त यति साह्रो दुःख गरेको छ, भिडियोमा यस्तो लगनशील भएर काम गरेको छ।
लगनशील हुन्छ। त्यसपछि तपाईँले जसले पनि क्यामेरा फेस गर्न सक्नुहुन्छ नि त्यसको कन्फिडेन्ट लेभल एकदमै हाई हुन्छ क्या। जसले पनि अगाडि क्यामेराको अगाडि आउन सक्छ नि त्यसको कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ। यति कुरा चाहिँ मैले भिडियो बनाएदेखि सिकेको हो क्या। म सुरुमा हुँदा काठमाडौँमा हुँदाखेरिको क्यामेरामा आउन सक्दिनँ थिएँ, मान्छेसँग बोल्न सक्दिनँ थिएँ होइन। तर जबदेखि मैले यो क्यामेरा आफै लिएर घुम्न थालेँ, कन्फिडेन्ट बिल्डअप हुँदै गयो क्या त्यसपछि। त्यही भएर तपाईँहरू सक्दो क्यामेरामा बोल्ने, आफ्नै घरमै बनाएर हाल्नुपर्छ भन्ने छैन क्या, जस्ट क्यामेरा अगाडि खोलेर तपाईँको मनमा लागेको कुराहरू भन्न सक्नुहुन्छ। यो अहिले त टिकटक छ, फेसबुक छ, रिल्स जेमा हाल्दा पनि भयो होइन। गर्दै गर्दा त्यसको लागि चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ है त।
त्यसैको लागि मैले चाहिँ यसो बेला बेला यसो मौका परेको बेला मन लागेको बेला बनाएर हाल्छु। ल हाम्रो कान्छो भनेको च्याटसँगले के गर्दै हो कान्छो,
त्यो पहेँलो पनि ती हो होइन? पहेँलो तन्दा पनि ती छ।
थाहा छैन कता छ, म तन्दा दसैँ सकिएर तन्दा निकाल भन्ने
के भन्नुहुन्छ मम्मी चाहिँ अनपत्तामा?
तन्दा धो अब फोहोर मैला भयो
हुन्छ।
ए दसैँभरिको लागि मात्रै हो नयाँ तन्दा?
भने। होइन, धुनु पर्दैन, त्यस्तै हो छेरानु। अब
होइन त्यो ए दसैँ नयाँ लाउनु अनि त्यसपछि पुरानोमै टाला टाला टुलीमा सुत्नु, के हो पारा त्यस्तो यार घरको?
सफाइ छ कहाँ टाढी चाहिँ कहाँ सुकाएको छ
त्यस्तो भन्न खोजेको होइन मैले। अब त एक हप्ता भयो नि त दसैँ अब गए पुग्ने होइन?
अनि फेरि किन्नुपर्छ नि हौ च्यातैमा।
त्यो धुनु पर्दैन, त्यस्तैमा सुतिरहनु अब।
नयाँ तन्दा 2 महिना लागिराख्दा हुन्छ।
हुँदैन त्यस्तो, गनाउँछ।
तिहारसम्म त्यही उतो ओछ्याउने,
3 दिनभन्दा धेरै ओछ्याउनु हुँदैन, धोइहाल्नुपर्छ।
तिहारसम्म त्यही ओछ्याउने, तिहारपछि धुने हो सबै लुगा।
त्यसरी हुँदैन।
ओ कान्छो
हजुर?
त्यसरी अब तिमीहरूको मलाई मतलब भएन।
के गर्दै हो? अनि ड्याङ पैसा कता कता सारिदिएछ मलाई नि यसो हालिदिउँ न खर्च 2-4 हजार।
यी यहाँ हालिछ पैसा यस्तोमा, पानी बत्तीको नि दुइटै,
के यो के हो? ए पानी बित्तिको ढुक्कै आफै लिने तिर्ने गरेको छ।
पानी बत्तीको त आफै ढुक्कै हो नि,
हाम्रो पानीको मात्रै भनेको गाइज होइन, ट्याक्कसँग बिल देखाउन मिल्छ नि होइन।
अब बिल आएको
1000 रुपियाँ यो महिना 1000 रुपियाँ आएको छ। ए बत्तीको, पानीको 280 रुपियाँ, 79-80 रुपियाँ भनेपछि
बत्तीको पानीको चाहिँ अलिक कम आएछ जस्तो। अस्तिको महिना मैले यसको 900 कति तिरेको, यसको 700 तिरेको पानीको,
हाम्रो सागरको इन्कम जति केले खान्छ?
पानी बत्तीले।
पानी बत्ती पार्वती र तेल मोटर हाल्दा हाल्दै अनि आफूलाई हल्का सारलाई तेल भुटुन हाल्दा हाल्दै चिलिम कमायो ती। ल ठिक छ, त्यही अलिअलि कमाउने भएको छ र त यस्तो बत्ती सत्ती तिर्नको लागि केही हचकचाउनु परेन, बाइकमा हिँड्दा हचकचाउनु परेन, कहीँ डुल्न जाँदा केही भन्नु परेन, मम्मी बाबासँग पैसा माग्नु परेन। कति हेर यत्रो बनाएँ मैले, यस्तो बनाएँ कि तँलाई।
हो नि हो,
मलाई नि यस्तै बना न केटा, अलिक छिटै पारेर।
मैले बनाउँदा बनिनुहोस् र।
मलाई नि यस्तै बना न, मलाई नि यस्तै झ्याप्प झ्याप्प 2-4 हजार तिर्ने खालको मान्छे बना, बाइकमा बाइक एउटा किन्ने खालको बनाइदिए त मलाई नि ट्याक्कसँगले युट्युबबाट।
ल अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। हामी ट्याक्क लाएर उता जान आँटेको। आज चाहिँ म दादाकोमा भिडियो बनाइरहेको छु, यो मेरो च्यानलको लागि होइन, दादाको लागि हो। के काममा भनेर चाहिँ तपाईँहरूलाई एकछिनै भन्छु। म रेडी भइसकेको छु, हेलमेट सेलमेट लाएर लुगासुगा लाएर दादाभित्र रेडी हुँदैछ, त्यसले नै लुगा र लगाउनु बाँकी छ। त्यसपछि हामीहरूको ट्याक्क लाएर निस्किन्छौँ है त। यस्तो बबाल घाम लागिरहेको छ, तर घाम लागे साथसाथै भनेको हावा पनि दामी सरर चलिरहेछ है, हल्का हल्का हावा पनि चलिरहेछ। हाम्रो दादा पनि रेडी भएर आइसकेको छ।
दसैँदेखि लुगा धोकेर हिँड्छ,
रातै रहेछ त बेसमा त।
तेरो पनि लगाइदिएको, तेरो पनि टाइट नाइट खोज्छ।
मेरो टाइट हुन्छ नि तँलाई, कहाँ मेरो पेन तँलाई ठिक हुन्छ त? दायाँतिर मेरो फेरि यस्तो लुगा बेसेको भनेको कहिलेकाहीँ भिडियोमा पनि देख्नुहुन्छ होला, साटासाट गरेर लगाइरहेको हुन्छौँ हामी प्रायः, उस्तै उस्तै नै हुन्छ। म अहिले अलिकति ठुलो हुने पेन दादालाई ठिक हुन्छ, दादाको अलिकति सानो भएको लुगाहरू मलाई ठिक हुन्छ, त्यही भएर हामी साटासाट गरेर लगाइरहेको हुन्छौँ प्रायः जसो। ल अब चाहिँ हामी ट्याक्क लगाएर निस्किन्छौँ है त। एकदमसँगले हामीहरूको धानहरू पनि मस्तसँगले आइरहेको छन् बवाल तरिकाले। अब तिहार पछाडि भनेको टक्क यो काट्नुपर्ने हुन्छ, अनि हाम्रो यो तिहार अगाडि चाहिँ यो धान काट्नुपर्ने हुन्छ। यो र ठुलो गरा छ, दुईवटा गरा धान, त्यो भनेको 2 दिनको जति काम होला, घरकै मान्छेले 2 दिनमा काट्नु भने सकिन्छ। सो त्यस्तै उस्तै छ होइन। मस्तसँगले भनेको उर्लाएर जाउँ के कसो हुन्छ तपाईँहरूले सबै भिडियोमा थाहा पाइहाल्नुहुन्छ। मजाले हेर्नु होला, स्टे ट्युन गाइस। भिडियोलाई लाइक हाल्नु नबिर्सिनु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
अब ड्याङ्की ड्याङ्की भ्लग हाल्नु पर्ला गाइस होइन।
अँ हुन्छ त, हप्ताको दुईवटा जति पेल्दै गर्न त पनि।
अब म पनि अब फेरि अब भ्लगमा कन्टिन्यू दिउँ कि जस्तो लाग्नु थाल्यो मलाई, एकदम सँगले तनाव बढ्यो कि गाइस।
तनाव बढ्यो होइन। दादाले पनि तपाईँहरूले पनि सोधिराख्नु भएको थियो मेरो उता भिडियोमा, खोइ त हिमाल ब्लग हिमाल ब्लग भन्नुहुन्थ्यो। हिमाल ब्लग पनि अझै हप्ताको दुईवटा चाहिँ आउँछ। दादाको स्पेसल्ली भनेको कपाल भ्लग आउने सम्भावना छ। तपाईँहरू कमेन्ट जोड गरेर कमेन्ट गर्नु त, 150 कमेन्ट गर्नु त, हिमाल दाई कपाल भ्लग चाहियो, कपाल भ्लग चाहियो भन्नु त।
कपाल भ्लग चाहियो कि चाहियो
यो भिडियोमा कम्ती पनि 5000 प्लस भ्युज पुऱ्याइदिनु न, लाइक भनेको 1000 कटाइदिनु। दादालाई नि एउटा मोटिभेसन इन्सपिरेसन हुन्छ क्या, भन्ने आएन मामपा के हो त्यही हुन्छ क्या। अनि कस्तो यहाँ मुखमा मात्रै बोल्न नआएको भित्रदेखि बोल्न आइरहेको छ कि त्यो।
एकदम भित्र यस्तो हुन्छ, भित्र यस्तो खुजुर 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 हुन्छ क्या मलाई पनि। 5000 भ्युज अनि ड्याङ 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 200-300 कमेन्ट आयो त ओ गर्नुपर्ने रहेछ यताउति भन्ने हुन्छ। तपाईँहरू पनि माया देखाइदिनुहोस् न गाइस, माया देखाइदिनुहोस्। म पनि ड्याङ्की ड्याङ कपाल भ्लग लिएर आएँ।
तपाईँहरू त मेरो भ्लगमा भाउजूलाई भाउजूलाई भन्नुहुन्छ, बरु दादालाई प्रेसर दिन्छ यो भिडियोमा कमेन्ट हान्छ, अनि पो दादाले गर्छ त। मैले त कसरी मिल्दैन नि त, भाउजू आउन मान्नुहुन्न, अनि मैले ए भाउजू आउनु कि आउनु भन्नु मिल्दैन, दादाले त मिल्यो नि त जसरी पनि दादाले त होइन, त्यही भएर।
ल ड्याङ्की ड्याङ तपाईँहरूले आजको भिडियोमा होइन सबैजनाले 5000 भन्दा माथि क्रस भ्युज हेरिदिनु होला। अनि त्यसपछि ल ड्याङ्गे कति कति लाइक हान्नु होला, अनि 200-300 कमेन्ट, अनि त्यसपछि 100-150 सेयर हानिदिनु भयो भने म ड्याङ्की ड्याङ अब रफ्तारमा भनेको यस्तो सुट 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 कपाल भ्लग ल्याइदिन्छु।
ल सुई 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 पारेर हामी पनि अब उर्लाएर जान्छौँ, हेरौँ न यो एकछिन
ल हाम्रो सर पनि आइसक्नु भएको छ, हाम्रो सरलाई भेटिसकेको छ। के छ सर खबर?
ठिक छ त अनि जतिखेर नि हातमा मोबाइल नै हुन्छ।
यो त फेरि मेरो च्यानलको है यो भिडियो केटा।
मेरो होइन हिमालको त्यो।
ए हो त्यो हो।
केही शब्द जाओस् न मेरो च्यानलमा नि, एक दुई शब्द।
के भन्नु अब सुरुमा त लाइक सेयर सब्सक्राइब गर्नु होइन। अर्को अहिले भनौँ।
ल अहिले भनेको 4 बजिसकेको छ, चट्ट हाम्रो केटाहरू सबैजना ट्याक्क भेट भइसकेको छ।
5 बज्न आँटेछ भन्न।
अब चाहिँ भनेको हाम्रो एक गेम क्यारम बोर्ड जान्छ गाइज होइन, त्यसपछि हामी घर जान्छौँ। केटाहरू पनि आज बेलुकातिर हाम्रोतिर आउने कुरो छ। बेलुका हाम्रो भनेको ज्योति मगरलाई हेर्न जाने प्लान छ, त्यो भ्लग चाहिँ भनेको हाम्रो कान्छोकोमा आउँछ। ट्याक्क लगाएर आज केटाहरूलाई पुरै स्पेसल खालको टक्क चिकन खाना बनाउने मैले सोच छ। केटाहरू छिटोभन्दा छिटो आउनु पऱ्यो, रेडी हो नि केटाहरू होइन? भरे आउनु पऱ्यो केटाहरू। ल म एकदम अहिले जाँदाखेरि टक्क चिकन सिकन लिएर त डिसिजन गर्न मुला, म अहिले जाँदाखेरि भनेको टक्क लिएर गएर म खानासाना स्पेसलको बनाउँछु, तिमीहरू टक्क आउनु पऱ्यो।
उता फर्क न त्यसलाई भन्। अब त्यो अहिले डिसिसन होइन। ओइ के गर्ने? ऊ घर पुगेपछि भन्दैछ।
घर पुगेर त कहाँ हुन्छ, म जाँदा लिएर जानु पऱ्यो है।
जहाँ त्यो बाइक छ कि छैन जतिखेर पनि गइहाल्छ। त्यो नभए पनि केही टेन्सन।
ल भरे आउनु पऱ्यो, ज्योति मगरलाई हेर्न जानु पऱ्यो, बवाल खालको स्पेसल डान्स आउँछ त्यहाँ। त्यहाँको हामी चाहिँ एक गेम क्यारम बोर्ड खेल्छौँ। उहाँ धेरै दिनपछि भेट भएको छ, अस्ति दसैँदेखि भेट भएको छैन। ल उर्लाबारीको आज चहल पहल भने एकदमसँगले बढेको छ गाइस, देख्न सक्नुहुन्छ यहाँ। हामी अहिले रिङ रोडतिर उता हामी बर्खाती साइडतिर जान्छौँ। यो बिस्तारै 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 रात पर्न आँटिरहेको छ, गाडीहरूको चलपल पनि एकदमसँगले भिड छ।
ल अहिले भनेको हामी क्यारम बोर्ड खेल्न आइसकेको छौँ। चट्ट रोमन भाइ र म, रोशन र सागर ट्याक्क हाम्रो एक गेम जान्छ अनि हामी घर जान्छौँ गाइज। हान भाइ
अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, हामीले क्यारम खेलिसक्यौँ। रोशन र म, हिमाल र रोमन थियो र भनेको अहिले रोशन र मैले जितिसकेको छौँ गेम। केटाहरूलाई 12 र 19 29को गेम एकदम भारी के अरे भारी के भन्छ रनले जितिसकेको छौँ हामीलाई। यिनीहरूको 12 मात्रै भयो, हाम्रो 19 ए सरी 29। बबाले गेम खाइयो। अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। यता बर्गासितिरको साइड भनेको पुरै अँध्यारो भइसकेको छ, लाइटहरू बलेर झलमल्ल छ। हामी यहाँ चोकनेर आइपुग्न आँट्यौँ। अगाडिको भ्यू हेर्नु होला है त। हाम्रो केटाहरू भनेको त्यहाँनिर छन् दुईजना, हामी चाहिँ ट्याक्क लाएर चोक आइपुगिसक्यौँ होइन। चोकको बबाल भ्यू छ, एकदम पसल रहेछ, खुलिरहेको छ। 6 नभए 7 कि त 8 बजीसम्म चाहिँ खुलिरहेको हुन्छ। 7 बजीसम्म त प्रायः सबै खुलिरहेको हुन्छ, कुनै कुनै चाहिँ 8 बजीसम्म पनि खुल्छ। हाम्रो उर्लाबारी चोक ल सही छ। अब भरे चाहिँ भनेको हामी मेला जाने प्लान छ केटाहरू, भयो भने हामी चारजना मेला जान्छौँ है। ल ट्याक्क लाएर हामी चोकमा आइसकेको छौँ। चोकको रहन सहन एकदम बबाल छ, झिलिमिली छ, गाडीहरू कुदिरहेको छन्, बाइक आउँदैछ। एकछिन रोक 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 बाइक, ए हिँड चल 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 ल ए रोकै रोक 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 ए हिँड। ल ल अहिले चाहिँ हामी यहाँनिर मधुमल्ला चोक आइसकेको छौँ। ट्याक्क लाएर हाम्रो मधुमल्ला चोक बस स्ट्यान्ड भनेको त्यहाँनिर छ। हामी यहाँनिर चिकन लिनको लागि आएको छौँ। जहिले हाम्रो दाइकोबाट लगिरहेको छौँ होइन। प्रायः तपाईँहरूले भिडियोमा देखिराख्नु भएको होला होइन त दादा?
हो
चिकन लगाएर मस्त खाइन्छ, त्यसपछि हामी मेला घुम
दाइले फेरि स्पेसल स्पेसल मासु दिन्छन् क्या फेरि,
हो, राम्रो राम्रो मासु दिन्छ नि त्यही भएर होइन।
फेरि फुर्केर नराम्रो हाल्ने हो नि कि फेरि।
होइन राम्रै हाल्छ नि अहिले, राम्रै हालिदिनुहुन्छ। अनि ट्याक्क अब घर गएर खाना खाएर चाहिँ हामी मेला जानुपर्ने छ। आज फेरि हाम्रो ज्योति मगर हुन्छ दादा, ज्योति मगरै हो नि,
हो ज्योति मगरको डान्स हेर्नु पऱ्यो होइन,
डान्स हेर्नुपर्ने छ होइन त।
क्रेज हेर्नु छ मधुमल्ला, बबाल क्रेज हुन्छ होला, सायद रमाइलो हुनुपर्ने हो।
ज्योति मगर चिन्नुहुन्छ नि होइन?
ज्योति मगर चिन्छु नि।
ए चिन्नुहुन्छ, नचिन्ने त कुरै भएन नि होइन। ल हाम्रो त्यहाँ छ चिकनलाई ट्याक्क लाएर पुऱ्याइदिएको छ। अब चाहिँ भनेको सुइसी चिकन लिएर घर जान्छौँ, त्यसपछि हामी बनाएर खाएर मेला आउँछौँ है।
सो अहिले भनेको हामी घर आइसकेको छौँ गाइज होइन। अहिले चाहिँ लगभग 7 बजेछ। आएर हामीले खाना पनि खायौँ, केटाहरू पनि आउँछ भनेर हामीले चिकन सिकन लिएर आएको थियौँ। केटाहरू घर पुगेर नआउने भयो, घरबाट दिनु भएन अरे राति होइन। त्यस कारणले गर्दा हामीले चिकनहरू पनि पकाएनौँ, किनभने चिकन पकाउनु लगभग आधी घन्टा जति टाइम लाग्छ। त्यस कारणले गर्दा हामीले पकाएनौँ, भोलि बिहान पकाउने भनेर फ्रिजमा हालिदिएको छ। अनि हाम्रो चाहिँ प्लान के थियो भन्दा आज बेलुकातिर प्लान भनेको मेला जाने, हाम्रो मधुमल्लामा मिनी मेला लाग्दै थियो, ट्याक्क ज्योति मगर आउने अरे आज कन्सर्टमा। अनि चट्ट हामी पनि सबैजना मिलेर जाउँ न त भनेर मम्मीहरू सबै मिलेर जाउँ भनेर कुरो आउँथ्यो, त केटाहरू पनि आउँछ भनेर ट्याक्क चिकन सिकन लिएर पकाएर खाएर केटाहरूलाई चिकन बनाएर जाने भनेको केटाहरूलाई घरबाट दिनु भएन अरे। त्यस कारणले गर्दा अब लगभग लगभग हामीलाई हिँड्नुपर्ने हुन्छ। अब म उताको चाहिँ भ्लग गर्दिनँ, किनभने सारले आज दिउँसोभरिको भ्लग नखिचिकन आज बेलुकाको भ्लग खिच्छु भनेको कारणले गर्दा मैले आज 2 महिनापछि चट्टसँगले भ्लग सुरु गरेको हो। के कस्तो भयो होइन, अब धेरै दिनपछि भ्लग गर्दाखेरि आफूलाई बोल्न पनि अलिक कम्फोर्टेबल नहुने, क्यामेरा पक्राइ पनि नमिल्ने, यस्ता उति धेरै कुराहरू हुन्छ। रेगुलर हुँदाखेरि भनेको अर्कै हुन्छ, अलिकति सजिलो हुन्छ, अलिकति ग्याप भयो भने यस्तै बोल्न अकमकाउने यस्तो उस्तो भइहाल्छ गाइज होइन। सो अब चाहिँ भनेको हाम्रो रफ्तारमा हप्ता दुईवटा तिनवटा भ्लगहरू आउँछ, सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, जस्तो जे भयो नि हिमाल भाइले मन पराइदिनु होला, एकदमै मनमा राख्नु होला। सो ल आजको भिडियो यति नै थियो गाइज होइन। भिडियो के कस्तो भयो, भिडियो मन परे पनि मन नपरे पनि तपाईँहरूले अनिवार्य रूपमा एक एक लाइक ठोक्नु होला, अनि एउटा मिठो छोटो कमेन्ट गर्नु होला चट्टसँगले। च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर बेल आइकनको बटनमा दबाएर अलमा राख्नु होला, किनकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आइहाल्छ हिमाल भाइले भिडियो हाल्न, अनि तपाईँहरूले हेर्नुहुनेछ। त्यस कारणले गर्दा सबैजनाले सब्सक्राइब गरेर बेल आइकनको बटनमा दबाउनु। सो आजको भिडियोमा यति नै थियो। Thanks for watching guys, see you tomorrow, lots of love, bye bye.